भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितको बचत फिर्ता गर्न सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो स्तरबाट कोष स्थापना गर्नुपर्ने बताउनु भएको छ। सङ्घ, प्रदेश तथा स्थानीय तह सहकारीतर्फको विषयगत समितिको पाँचौं बैठकमा सम्बोधन गर्दै सचिव भुजेलले सहकारीमा देखिएको समस्या डरलाग्दो भएको र यो सङ्घले मात्रै हल गर्न नसक्ने बताउनुभयो। सचिव भुजेलले प्रदेश तथा स्थानीय तहले आफ्नो बजेटबाट यस्तो कोष बनाउनु पर्ने बताउनुभयो। अर्को वर्षको बजेटमा सङ्घीय सरकारले पनि त्यस्तो कोषमा धेरै पैसा राख्ने तयारी गरेको उहाँको भनाइ छ।
प्रदेशमा पनि सङ्घको जस्तै अब आफ्नै चाहिँ फन्ड हुन्छ होइन, त्यो फन्डबाट व्यवस्था गर्ने। जस्तो आगामी वर्ष बजेट बन्ने प्रक्रिया सुरु भएको छ भने आगामी वर्षको बजेटमा पनि केही पैसा राख्न सकियो। हामी पनि राख्दैछौँ, अर्को वर्षको लागि बजेट प्रस्ताव गर्दैछौँ अर्थ मन्त्रालयमा। अनि यो वर्ष चाहिँ राखिएको बजेटको पनि हामी अब वितरण गर्ने सुरु गर्छौँ होइन। त्यसको लागि हामीले एउटा कार्यविधि पनि बनाएको छौँ, कसरी वितरण गर्ने, कसलाई प्राथमिकता दिने भनेर त्यो गरेका छौँ। यहाँले पनि त्यस्तो कार्यविधिहरू चाहिँ बनाउनुहोस्। जस्तै कोशी प्रदेशले सुरु गरिसक्नु भएको छ भने अरू प्रदेशले पनि कोशी प्रदेशको नक्कल गर्न पर्यो। सबैको हामी सबै साझा धारणा यसमा राखौँ र यो समस्या समाधान गर्न लागौँ।
मन्त्रालयले सहकारी पीडितलाई रकम वितरण गर्न कार्यविधि बनाएको उल्लेख गर्दै सचिव भुजेलले प्रदेश र स्थानीय तहले पनि त्यसरी नै कार्यविधि बनाउन सक्नुपर्ने बताउनुभयो। सचिव भुजेलले सहकारी समस्या समाधान गर्न सङ्घबाट मात्र अनुदान पठाएर नहुने स्पष्ट पार्नुभयो। सहकारीको समस्या समाधान गर्न हरेक सरकारले आफ्नो जिम्मेवारीको महसुस गर्न जरुरी रहेको उहाँको भनाइ छ। सचिव भुजेलले सहकारी समस्या राष्ट्रिय समस्या भएकाले यसलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिँदै सङ्घ, प्रदेश र स्थानीय तह एकमत भएको समेत बताउनुभयो। उहाँले मालपोत र नापी सम्बन्धी सेवा आगामी वर्षदेखि स्थानीय तहबाटै सुरु हुने बताउनुभयो।